म बलराम पाठक, ककनी 7 चतुराली निवासी। म चाहिँ 18 वर्षको विदेश यात्रापछि आफ्नै गाउँ बनाऊ, गाउँमा केही गरौँ भनेर चाहिँ आएर कृषि फर्म खोलेर बसेको छु। कृषि फर्ममा बाख्राबाट सुरु गरेर अहिले कुखुरामा पनि हालेको छु मैले। बाख्राबाट त्यति राम्रो हामीले रिटर्न लिन नसकेका कारणले गर्दा अब कुखुरा केही हुन्छ कि भनेर गरिरहेको आँटेका छौँ। अब तपाईँहरूको चाहिँ यो उहाँ सर त पहिले नि सर नामहरू भुमराज तिवारी सर पहिले आएर मेरो फर्मको बारेमा लेखेर जानु भइसकेको छ।
भुमराज तिवारी।
मेरो फर्म पुरै भिजिट गर्नुभएको छ उहाँले। अहिले हजुर यो दोहोऱ्याएर दोस्रो सेकेन्ड टाइम मैले तपाईँहरूसित भेट्ने मौका पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरू यो बाटो पैदल आउनु भएको छ, यो चाहिँ हाम्रो ऐतिहासिक बाटो भन्ने हुन्छ। त्यसको पृथ्वीनारायण शाह जसले यो देशको एकीकरण गर्नुभयो उहाँले हिँड्ने बाटो। जब तपाईँ बाइपास यता लाग्नुभयो तपाईँले बाटोको हालत देख्नुभयो होला। हजुरले अहिले यो जुन हिसाबले हजुर चाहिँ टुरिस्ट प्रवर्धनलाई हेर्न आउनु भएको छ, ककनी त टुरिज्मको लागि एकदम तपाईँको चाहिँ ऊ स्थल हो, नुवाकोट दरबार त्यसै भएको हो। तर हजुरले के गरिदिनु पऱ्यो भने यसरी चारिरहँदा एउटा मात्रै मिडिया, सबै मिडियालाई कर्मचारी ल्याएर यो बाटोको लागि चाहिँ हामी पनि थाकिसक्यौँ, भन्दा भन्दा थाकिसक्यौँ। अहिले पनि 9 करोड 9.5 करोड टेन्डर परिकन टेन्डर क्यान्सल भएको बाटो हामी डेलिगेसन जाँदैछौँ। यसको लागि फोकस गरिदिनु पऱ्यो। यो किनभने काठमाडौँबाट राजधानीबाट नुवाकोट रसुवा चाइना बोर्डर जोड्ने सबभन्दा छोटो बाटो यो, तर यो ओझेलमा परेको छ। होला राजनीतिक होला के होला कसो त्यो भएन, तर बाटो बन्नु पऱ्यो। अब हामी यहाँ किसान व्यवसाय गर्ने बसेका छौँ, 3 करोड लगानी मैले गरेको छु। हामी जस्ता 20औँ कुखुरा पाल्ने साथीहरू छन्, वर्षमा 3 महिना पाल्न सक्दैनन्, पछि जेठ लासी बाटो चल्दैन, देख्नुभयो तपाईँले। त्यस कारणले त्यसको लागि तपाईँहरूले एक हजार पानी पऱ्यो त्यो त चल्दैन।
जेठ लागेपछि पानी परेपछि चल्दैन होला।
हजुरले टुरिस्ट प्रवर्धन गर्ने हो। वास्तवमा तपाईँले ककनीको लागि नुवाकोटबाट सोध्नु भयो भने तपाईँहरू जस्ता साथीहरू अरूलाई पनि ल्याएर यो कुरो सम्बन्धित निकाय पुऱ्याउनु पऱ्यो क्या। बाटो जुन हाम्रा नेताहरूको आँखा नुवाकोट जिल्ला भने चाहिँ प्रायः अब अहिले पालि छैन सरकारमा, अहिले पनि सभामुख छन् प्रदेश सरकारमा, न त सधैँभरि म अर्थमन्त्री स्वास्थ्य मन्त्री भइरहने जिल्ला हो। त्यो जिल्लाको नि मेन बाटो सबभन्दा छोटो बाटो ओझेलमा परेको छ। त्यसमा तपाईँहरूले चाहिँ यो बाटोलाई मेन यो बाटोलाई फोकस गरिदिनु होला। बाइपासदेखि लिएर 3 किलोसम्म त अलिअलि बन्यो अहिले, त्यहाँ यता हेर्नुहोस् यो बाटो सबभन्दा छोटो बाटो, 2 घन्टामा हामी त्रिशुली पुग्छौँ। त्यो बाटोलाई तपाईँहरूले फोकस गरिदिनु पऱ्यो। अरू टुरिज्मको लागि धेरै चिज छन् यहाँ, गर्न सके धेरै चिज छन्। हामी विदेश जान्छौँ, विदेश गएर हेरौँ बल्जिजम कहाँ कहाँ हानिरहेको छ, अन्त त्योभन्दा राम्रो ठाउँ यहाँ छ त। यो डाँडा काँडा हेर्न जाने हो, खोला नाला हेर्न जाने हो छ होइन।
बाटो चाहिँ राम्रो हो तर
त्यस कारणले त्यसै हजुरले चाहिँ यो ठाउँको लागि यो चतुराले काठमाडौँको र नुवाकोट सेन्टरमा पर्छ हाम्रो यो बाटो बनिदिनु भने यो ककनी गाउँपालिका भने चतुराले भन्ने वडा नम्बर 7 चाहिँ हजुरको सेन्टर पर्छ यहाँ। यहाँ त रानीपौवा र चाहिँ ढाँडफेरीसम्म 50औँ होटल चल्छ, यहाँ रिसोर्ट चल्छ, त्यो बेला चल्छ नि, बाटो नभए चल्दैन। हाम्रो पनि होमस्टेको नि हाम्रो योजनामा छ, तर यहाँ बाटै नभएपछि होमस्टे कोही आउने कुरो भएन। त्यस कारणले हजुरले यो बाटोको लागि फोकस गरिदिनु होला। एकदम हजुरको अभियान एकदम राम्रो छ। भुमराज सरलाई त म एकदम एप्रिसिएट छु, उहाँसित उहाँको एकदम भिडियो आइरहेको हुन्छ, उहाँले गरिरहनु भएको हुन्छ होइन। तर मेन हामीले के गर्नु पऱ्यो भने यो कुनै पनि ग्रामीण एरियाको हाम्रो देश, हाम्रो त ऊ भन्दा हिमाली भागले ढाकेको देशको चाहिँ के हुन्छ भने विकासको मूलधार भने नै बाटो, बिजुली, पानी, यो तिन चाहिँ हो। पानी हामी लगभग हाम्रो छ, बिजुली हाम्रो लगभग छ, बाटो कुनै पनि देशको हजुर विकसित देशमा हेर्नुहोस् बाटोमा फोकस गर्छ उनीहरूले, सिँचाइमा फोकस गर्छ, किन कृषि प्रधान देश हो भने बाटो भएपछि जाने भयो। यहाँ र यो बाटो पिच भने यहाँ र मान्छे जाइरहने काठमाडौँ जान सक्छ नि त, मान्छे विदेश पलायन हुनु परेन।
अहिले त भ्याइरहेछन्।
यहाँका युवाहरू कति युवा पलायन भइरहेछन्, के कुरा छैन केही। अहिले गर्नुभयो भने त झन् नि तपाईँको। अनि अरू दुई तिनवटा कुरा के छ भने व्यवसायीहरूलाई चाहिँ बाटो जस्तै मल किसानले मल पाइरहेको छैनन्, यो तपाईँले त्यो कुरै उठाइदिनु पऱ्यो क्या, ठाउँमा गएर मिडियाले गएर उठाइदिनु पऱ्यो क्या। बेला बेला आउनुहोस्, म सहकारी गर्दैछु, आउनुहोस् यहाँ। अस्ति 25-50 बोरा मल ल्याएर 12.5 किलो बाँडा मैले हो, भाग बुझ्दैन, 12.5 किलो के गर्ने, जसलाई 12 बोरा मल चाहिन्छ। यस्ता कुराहरू नै हजुरले चाहिँ फोकस गरिदिनु पऱ्यो। बेला बेला घचघचाउनु पऱ्यो, किसान कहाँ जाने, सोध्ने तपाईँको समस्या के भन्ने, त्यो चाहिँ एउटा हाइलाइट गरिदिनु पऱ्यो क्या। सबैसित मिल्ने, एउटा न्युजमा लाने, कसरी हुनु गर्न सकिन्छ। अब सबै कुरो सम्भव नहोला, फोकस गर्दा एक दिन एक दिन हुन्छ नि त। देश कता कहाँ कति कता परिवर्तन भए जनता आवाजले त्यो छ। अब अरू त के हो, यो तपाईँ देखिहाल्नुभयो। धुलो खाँदा तपाईँ यहाँ नगरसम्म पुग्दाखेरि तपाईँले कमसेकम आधी किलो धुलो खानुहुन्छ होला, त्यो तपाईँलाई गएर बेलुका कुल्ला गर्नु थाहा हुन्छ तपाईँलाई। त्यो पीडा तपाईँले चाहिँ यहाँको ककनीवासीको पीडा सम्झेर त्यो तपाईँले नेक्स्ट टाइम तपाईँ जहाँ जाँदा त्यो चाहिँ त्यो पीडा तपाईँको पीडा होइन क्या, तपाईँले खा माटो तपाईँले एक दिन त्यति खानु भने ककनीवासीले कति खा होला। यता लिखु पनि भयो, लिखु पनि पर्छ आउनु त, उता तपाईँको त काठमाडौँ जिल्लादेखि नै छ त, कति खा। त्यो तपाईँले चाहिँ एकदम मनन गरेर चिन्तन गरेर चाहिँ त्यो धुलोको पीडा तपाईँले जति पाउनुहुन्छ नि त्यो चाहिँ यो जनताको पीडा हो, यसले कति खाला भन्ने त्यसलाई तपाईँले एकदम विस्तृत रूपमा चाहिँ कहाँ के गर्न सक्नुहुन्छ तपाईँले गइरहनुहुन्छ मिडियामा, सोसियल मिडियामा यति राम्रो छ फेसबुकमा हाल्ने।
नेतालाई घसु नेता पनि जाने, तपाईँहरूले मिल्छ नि, नेताहरू नि इन्टरभ्यू लिनु त। तपाईँले के गर्नुभयो त? नुवाकोट नेता छ त टन्नै, त्यो गरिदिनु होला। अरू अब के भन्नु छ मैले, अरू केही छ त्यस्तो भने भनौँ होइन, अरू त यस्तै हो।
बुनिमा धेरै भन्न नै पर्दैन नि।